पुरुषको जस्तै के महिलामा पनि स्खलन हुन्छ? महिलामा चरम सुख ल्याउने यो 5 ठाउँ जसले महिलालाई यौन कार्यमा सन्तुष्ट बनाउँछ। अब महिला सन्तुष्ट भएको नभएको कसरी थाहा पाउने, यो विषयमा कुरा गरौँ। प्राय महिलाहरू यौन कार्यमा सन्तुष्ट नभएको हर पुरुषलाई थाहा हुँदैन। महिलालाई सोद्धा म सन्तुष्ट भएँ भन्छन्, तर वास्तवमा सन्तुष्ट भएका हुँदैनन्। त्यसैले हरेक पुरुषले आफ्नो सेक्स पार्टनर यौन कार्यमा सन्तुष्ट छ वा छैन थाहा पाउनु जरुरी हुन्छ। उनीहरूमा अर्गाजम चरम सुखमा ल्याउनु पर्ने हुन्छ। त्यसैले यौन कार्यको समयमा हरेक महिलालाई कसरी चरम सुखसम्म पुर्याउने, चरम सुखको अवस्थामा पुर्याउन के के गर्न सकिन्छ, यो ट्रिकको बारेमा हर पुरुषलाई थाहा नहुन पनि सक्छ। त्यसैले जुनसुकै महिला हुन्, मोटा हुन्, पातला हुन्, अग्ला हुन्, होचा हुन्, यौन कार्यमा सन्तुष्ट नहुने हुन् वा सन्तुष्ट हुने, जुन कुनै महिलालाई तपाईले एकैपटकको यौन सम्बन्धमा चरम सुखमा पुर्याई आनन्द दिन सक्नुहुन्छ। अनि महिलाले तपाईलाई भन्न लाग्छन् कि अर्को पटक यसै गरी कहिले सेक्स गर्ने भनेर। भिडियो पुरा हेर्नुहोला। महिलालाई यौन कार्यको बेला चरम सुखसम्म पुर्याउन महिलाको नर्भस सिस्टममा हलचल ल्याउनुपर्छ। कसरी मस्तिष्कमा हलचल ल्याउने भन्दा यसको लागि तपाईले केही समय लगाउनु पर्ने हुन्छ यौन कार्यमा। यसमा महिलाको बडीमा हुने सेक्स पोइन्टहरूको माध्यमबाट विभिन्न क्रियाकलाप गर्दै उनीहरूको बडीमा सेक्सको एक्साइटमेन्ट मार्फत उनको नर्भस सिस्टममा हलचल गराउने, उसको नसा नसामा यौन जोस र यौन मजा भर्ने। महिलाको शरीरमा काम उत्तेजना पुरुषमा जस्तो छिटो आउँदैन, उनीहरूको अलि टाइम लाग्छ। त्यसैले तपाईले यहाँ जोस जगाउन महिलाको खास पोइन्टहरू छन् जसलाई तपाई फलो गर्नुहोस्। साइन्सले पनि पत्ता लगाएको विभिन्न व्यक्तिको अनुभवलाई पनि सेयर गर्दा महिलाको शरीरमा जम्मा 5वटा ठाउँहरू बताएका छन्, जसमध्ये पहिलो नम्बरमा महिलाको यौन कार्यमा सबैभन्दा बढी सेन्सिटिभ पार्ट, तपाईको पेनिस जस्तै सेन्सिटिभ पार्ट महिलाको योनिभित्र रहेको सानो केराउको दाना जस्तो आकारको क्लाइटोरिस हो। तपाई जब सेक्स गरिरहनु भएको हुन्छ तब तपाईलाई थाहा हुन्छ कि तपाईको पेनिसले तपाईलाई कति मजा दिइरहेको छ भनेर। हो, यस्तै महिलाको पनि क्लाइटोरिसले तपाईलाई पेनिसले मजा दिए जस्तै महिलालाई पनि मजा दिने काम गर्छ। यो महिलाको पेनिस नै हो। अब तपाईले बिस्तार बिस्तार आफ्नो औँलाको सहायताले महिलाको क्लाइटोरिसलाई हल्लाउने वा रब गर्ने वा चलाउने गर्नुहोस्। त्यसपछि तपाईले थाहा पाउनुहुन्छ महिलाले तपाईलाई सेक्सको चरम आनन्दमा कसरी लैजान्छिन् अनि महिला पनि कति आनन्दमा मजा लिन पुग्छिन्, यसको बयान गरेर साध्य छैन। त्यस पछाडि दोस्रो नम्बरमा अब तपाईले महिलाको ब्रेस्टमा चलाउनुहोस्। ब्रेस्टमा पनि निप्पलको वरपर रहेको कालो कालो भाग जसलाई एरियोलाको भाग पनि भनिन्छ हो, यसलाई रब गर्ने वा निप्पललाई सक गर्ने गर्नुहोस्। यसैगरी तेस्रो नम्बरमा छ बटक्सको भाग। यो भागमा बिस्तार बिस्तार चलाउने, मुसार्ने वा सुमसुम्याउने। बटक सुमसुम्याउँदा हातलाई माथि कम्मरको भागपट्टिबाट सुमसुम्याउँदै तिघ्रातिर ल्याउने र कहिलेकाहीँ योनिको तलतिरको भाग वा एनस भएपट्टि तिघ्राको पछाडिपट्टि ल्याउने। यो प्रक्रिया तपाईले 2 देखि 4 पटक गर्ने, बेला बेलामा यो कार्य दोहोर्याइरहने। यो सँगसँगै अन्य अङ्गहरू पनि चलाउने गर्नुहोस्। यसैगरी चौथो नम्बरमा कानको पछाडिको भाग र कानको लोती, जहाँ तपाईले मायाले ओठले चुम्ने गर्नुहुन्छ हो। यो सँगै टाउकोमा मसाज गरे चाहिँ गर्ने। बेला बेलामा ट्रिगर पोइन्टमा तपाईले आफ्नो क्रियाकलाप गरिरहँदा महिलामा बढी इमोसन आउने गर्छ। तपाईलाई महिलाले करप्प समाउने, अङ्गालोमा कस्ने र खुट्टाले बेर्ने वा च्याप्ने पनि गर्न सक्छन्। यसैगरी अब पाँचौं नम्बरमा गर्दनको पछाडिको भाग, काँधबाट माथितिरको भागमा पनि तपाईले मुसार्ने, सुमसुम्याउने, चुम्बन गर्ने गर्नुहोस्। यो प्रक्रिया सबै पुरा गर्न तपाईले 1 मिनेटभन्दा बढी टाइम नलगाउनुहोस्। बारम्बार यो प्रक्रिया तपाईले दोहोर्याउँदा महिलालाई इमोसन बढ्छ र महिला चरम सुखमा पुग्न मद्दत गर्छ।
महिलाको ओठको बारेमा फरक फरक धारणाहरू छन्। यो ट्रिगर पोइन्ट होइन भन्ने पनि धेरै छन् र हो भन्ने पनि छन्। तर तपाईले महिलाको ओठमा पनि चुम्बन गर्दै अहिले बताएको प्रक्रिया तपाईले केही समय गर्ने बित्तिकै प्राय सबै महिला पानी पानी हुन्छन्। यो प्रक्रिया तपाईले एक मिनेटमा यो सबै पाँचवटा भागहरूलाई छोई चलाई गरिसक्नुपर्छ र एक एक मिनेट वा एक डेढ मिनेटमा यो प्रक्रिया पाँचवटा पोइन्टहरूमा तपाईले दोहोर्याइरहनुहोला। अब महिलाले नै तपाईको यौनाङ्गलाई समातेर आफ्नो यौनाङ्गभित्र लैजाने कोसिस गर्छन् वा तपाईलाई छिटो छिटो सम्पर्क गर्न भन्छन्। एकपटक बताएअनुसार गरेर हेर्नुहोस्, दुवैलाई मजा आएन भने कमेन्ट गर्नुहोला है त। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।